युवराज सफल चोर हो, चोर हो, चोर हो।
भ्रष्टाचारको विरुद्धमा
कस्तो यताबाट आउनु, यता आउनु,
यता आउनु, यता आउनु ल।
तपाईँ भ्रष्टाचार विरुद्ध आन्दोलनमा सहभागिता जनाउँछु भनेरै फेसबुकमा पनि तपाईँले सेयर गर्नुभएको थियो, आउनुभएको थियो। फेरि यहाँ किन यसरी चाहिँ तपाईँमाथि हातपात भयो?
आज यहाँ भ्रष्टाचार विरुद्ध अभियान छ भन्ने कुरा आयो। त्यसपछि मैले मेरो फेसबुकमा सेयर गरेँ।
एन्टी आयो क्या, एन्टी आयो।
मैले तपाईँको चाहिँ सेयर गरेँ।
उता बस्नु, यहाँ साइडमा बस्नु, उहाँ केटेमा नगर्नु, यहाँनिर गरिदिनु, यहाँनिर गएर बस्नु। यहाँ बसिदिनु ल, मजाले दिनु। के के दिनु। ओके। अलि त्यहाँ अलि त्यहाँ भएन कि लाइट अलिकति मिलेन, त्यहाँ लाइट भएन कि अलि गरौँ न, आउनु यता आउनु,
सबै साथीहरूलाई नमस्कार।
अलि तल चाहिँ झर्दिनु न, यहाँ चाहिँ झऱ्यो भने हुन्छ क्या।
लाइट मिलेन, अलि यही भन्नु, यही भन्नु।
आदरणीय साथीहरू, आज तपाईँको नाम के अरे? एकबहादुर केसीजीको नेतृत्वमा आज भ्रष्टाचार विरुद्ध चाहिँ उल्टो यात्रा, उल्टो हिँड्ने कार्यक्रम छ भन्ने कुरा मलाई एकजना भाइले मेसेज गर्नुभयो।
म एकछिन यहाँ
त्योलाई मैले फेसबुकमा सेयर गरेँ र म आज तपाईँको चाहिँ यो कार्यक्रममा आएर देख्नुभएको थियो, हामी साइडमा
हजुरको अलिकति यता ल्याउनु।
अलिकति यता सर्दिनु न, म चाहिँ
बस्यौँ, किनभने यहाँको आयोजक सर यहीँ हुनुहुन्छ होइन। हामी तपाईँको चाहिँ त्यसरी बसिरहेको बेलामा यहाँहरूको कार्यक्रममा हामीले कुनै अवरोध गरेको थियो साथीहरू? थिएन नि।
अलिकति ल।
हामी चुप लागेर बस्यौँ, हात मिलायौँ, कुरा गऱ्यौँ। जब हामी यता आउने बेला युवराज सफल चोर हो भन्ने, रवि लामिछानेको भिजिलान्ते हो कि को हो, यहाँ अरू कोही छ भने तिनको अनुसन्धान भइरहेको छ। एउटा भ्रष्टाचारको विरुद्धमा यहाँहरूले काम गर्नुभयो, यो काम चित्त नबुझेर भान्डलाई रवि लामिछानेका भिजिलान्तेहरू यहाँ घुसपेट गराएको रहेछ, प्रहरीले पक्राउ गरेको छ र म माथि दुर्व्यवहार गर्ने कोसिस हो। तर युवराज सफल आत्तिँदैन। तपाईँले यो कार्यक्रम गर्नुभएको छ, ठुला माछाहरूलाई कारवाही गर्नुपर्छ भनेर युवराज सफलले चाहिँ 3 दिन अगाडि मात्रै गृह मन्त्रालयमा उजुरी दर्ता गराएको छ।
खै त
यो असह्य भएर यी ठुला माछाहरूको डलर खाएर पैसा खाएर भुक्नेहरूले चाहिँ तपाईँको त्यो अभिव्यक्ति दिएर मलाई दुर्व्यवहार गरेका छन्, तर मलाई केही फरक पर्दैन होइन। त्यसमा तपाईँहरू जुन अभियान छ धन्यवाद दिन्छु। त्यसका नालीका किराहरूलाई तपाईँले ल्याउनु भयो भने तपाईँहरूको अभियान पनि बदनाम हुन्छ। यसको आयोजक साथीहरूलाई म नमस्कार गर्छु। अब त्यो दुर्व्यवहार गर्ने मान्छेलाई प्रहरीले लगेको मैले देखेको छु, त्यो बारेमा के रहेछ म बुझौँला। यहाँहरूलाई सहयोग होस्, साथ होस् भनेर हामी सडकमा आएको। सडकमा आउँदा पनि देखिन युवराज सफलले मार्केट खाने भयो भनेर, ती नालीका किराहरूले युवराज सफलले मार्केट खान्छ भनेर आफ्नो दुःख गर्ने काम गर्ने यत्रो घाममा तपाईँको चाहिँ आएर बस्नु भएको छ। तपाईँहरू अभियानकर्ता जो यो अभियान चलाउनु भयो, तपाईँहरू युवा साथीहरूलाई म धन्यवाद दिन्छु। र यस्ता घुसपेटिया हुनेलाई यस्ता अराजक जत्ताहरूलाई त्यो पुलिस कस्टडीबाट निस्कियोस्, त्यसपछि कुन चाहिँ भिजिलान्ते रहेछ त्यसको हिसाब किताब हाम्रो नेपाल समाजवादी मोर्चाले गर्छ, सबैले अब कारवाही गर्छ। अब म माथि चाहिँ दुर्व्यवहार गर्ने कोसिस तपाईँले देख्नुभयो, तैपनि हामीसँग चाहेको हामीसँग 5-10 जना साथीहरू हामी पनि हान्न सक्थ्यौँ, तर यो मुठभेडको भ्रष्टाचारको विरोध गर्न आएको साथीहरू हुनुहुन्छ, उहाँ अगुवा यहीँ हुनुहुन्छ, उहाँले मलाई गरेको भएको उहाँलाई भन्नु र मैले त्यहाँ केही हाम्रो टिमले हात छोडेको भए उहाँलाई चाहिँ एउटा स्वाभिमान, उहाँदेखि चाहिँ बागलुङदेखि भ्रष्टाचारीलाई कारवाही गर्न आउनु भएको छ। यहाँ मैले देखेँ, यहाँ बहिनीहरूदेखि लिएर यहाँ महिलाहरू अरू सज्जनबिदले चाहिँ तातो घाममा बसेर नारा लाउनु भयो। अब नारा लाउनु भयो तर त्यस्ता दलालहरू पनि चाहिँ हामी भ्रष्टाचारीको चाहिँ विरोधमा छौँ भनेर आउनु भएको रहेछ। तर त्यो भन्दैमा उहाँहरूको अभियानलाई गाली गर्न मिल्दैन। यहाँ चाहिँ हरेक तपाईँको चाहिँ विकृति विसङ्गति हुन्छ,
न यो आन्दोलनको बिचमा युवराज सफलको नाम लिएर युवराज सफल चोर हो भनेर नारा लाउनु पर्ने चाहिँ के रहेछ, के भेटाउनु भयो तपाईँले?
थाहै छैन नि त्यो बिचराको।
अब जस्तै उहाँ अब यो आन्दोलनको संयोजक हुनुहुन्छ, अब उहाँले यसको जवाबदेही हुनुपर्छ, के पाउनु भयो, किन तपाईँले चाहिँ युवराज सफल चोर हो
हो होइन, ठिक छ।
म सबभन्दा पहिला साथीहरू, मिडियाकर्मी साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने, म बागलुङबाट चाहिँ सिङ्गल एउटा संयुक्त नागरिक अभियान।
भनेर भन्नुभयो त्यो बिचमा?
आज भ्रष्टाचार विरुद्ध चाहिँ उल्टो यात्रा, उल्टो हिँड्ने कार्यक्रम छ भन्ने कुरा मलाई एकजना भाइले मेसेज गर्नुभयो, त्योलाई मैले फेसबुकमा सेयर गरेँ र म आज तपाईँको चाहिँ यो कार्यक्रममा आएर देख्नुभएको थियो, हामी साइडमा बस्यौँ, किनभने यहाँको आयोजक सर यहीँ हुनुहुन्छ होइन।
म एकछिन यहाँ अलिकति यता सर्दिनु न, म चाहिँ
हामी तपाईँको चाहिँ त्यसरी बसिरहेको बेलामा यहाँहरूको कार्यक्रममा हामीले कुनै अवरोध गरेको थियो साथीहरू? थिएन नि।
अलिकति ल
हामी चुप लागेर बस्यौँ, हात मिलायौँ, कुरा गऱ्यौँ। जब हामी यता आउने बेला युवराज सफल चोर हो भन्ने रवि लामिछानेको भिजिलान्ते हो कि को हो, यहाँ अरू कोही छ भने तिनको अनुसन्धान भइराखेको छ। एउटा भ्रष्टाचारको विरुद्धमा यहाँहरूले काम गर्नुभयो, यो काम चित्त नबुझेर भान्डलाई रवि लामिछानेका भिजिलान्तेहरू यहाँ घुसपेट गराएको रहेछ, प्रहरीले पक्राउ गरेको छ र म माथि दुर्व्यवहार गर्ने कोसिस हो। तर युवराज सफल आँतिँदैन। तपाईँले यो कार्यक्रम गर्नुभएको छ, ठुला माछाहरूलाई कारवाही गर्नुपर्छ भनेर युवराज सफलले चाहिँ 3 दिन अगाडि मात्रै गृह मन्त्रालयमा उजुरी दर्ता गराएको छ।
खै त
यो असह्य भएर यी ठुला माछाहरूको डलर खाएर पैसा खाएर भुक्नेहरूले चाहिँ तपाईँको त्यो अभिव्यक्ति दिएर मलाई दुर्व्यवहार गरेका छन्, तर मलाई केही फरक पर्दैन होइन। त्यसमा तपाईँहरू जुन अभियान छ धन्यवाद दिन्छु। त्यसका नालीका किराहरूलाई तपाईँले ल्याउनु भयो भने तपाईँहरूको अभियान पनि बदनाम हुन्छ। यसको आयोजक साथीहरूलाई म नमस्कार गर्छु। अब त्यो दुर्व्यवहार गर्ने मान्छेलाई प्रहरीले लगेको मैले देखेको छु, त्यो बारेमा के रहेछ म बुझौँला। यहाँहरूलाई सहयोग होस्, साथ होस् भनेर हामी सडकमा आएको। सडकमा आउँदा पनि देखिन युवराज सफलले मार्केट खाने भयो भनेर, ती नालीका किराहरूले युवराज सफलले मार्केट खान्छ भनेर आफ्नो दुःख गर्ने हो, काम गर्ने, यत्रो घाममा तपाईँको चाहिँ आएर बस्नु भएको छ। तपाईँहरू अभियानकर्ता जो यो अभियान चलाउनु भयो, तपाईँहरू युवा साथीहरूलाई म धन्यवाद दिन्छु। र यस्ता घुसपेटिया हुनेलाई, यस्ता अराजक जत्ताहरूलाई त्यो पुलिस कस्टडीबाट निस्कियोस्, त्यसपछि कुन चाहिँ भिजिलान्ते रहेछ त्यसको हिसाब किताब हाम्रो नेपाल समाजवादी मोर्चाले गर्छ, सबैले अब कारवाही गर्छ। अब म माथि चाहिँ दुर्व्यवहार गर्ने कोसिस तपाईँले देख्नुभयो, तैपनि हामीसँग चाहेको हामीसँग 5-10 जना साथीहरू हामी पनि हान्न सक्थ्यौँ, तर यो मुठभेडको भ्रष्टाचारको विरोध गर्न आएको साथीहरू हुनुहुन्छ, उहाँ अगुवा यहीँ हुनुहुन्छ, उहाँले मलाई गरेको भएको उहाँलाई भन्नु र मैले त्यहाँ केही हाम्रो टिमले हात छोडेको भए उहाँलाई चाहिँ एउटा स्वाभिमान, उहाँदेखि चाहिँ बागलुङदेखि भ्रष्टाचारीलाई कारवाही गर्न आउनु भएको छ। यहाँ मैले देखेँ, यहाँ बहिनीहरूदेखि लिएर यहाँ महिलाहरू अरू सज्जनबिदले चाहिँ तातो घाममा बसेर नारा लाउनु भयो। अब नारा लाउनु भयो तर त्यस्ता दलालहरू पनि चाहिँ हामी भ्रष्टाचारीको चाहिँ विरोधमा छौँ भनेर आउनु भएको रहेछ। तर त्यो भन्दैमा उहाँहरूको अभियानलाई गाली गर्न मिल्दैन। यहाँ चाहिँ हरेक तपाईँको चाहिँ विकृति विसङ्गति हुन्छ,
न यो आन्दोलनको बिचमा युवराज सफलको नाम लिएर युवराज सफल चोर हो भनेर नारा लाउनु पर्ने चाहिँ के रहेछ, के भेटाउनु भयो तपाईँले?
थाहै छैन नि त्यो बिचराको।
अब जस्तै उहाँ अब यो आन्दोलनको संयोजक हुनुहुन्छ, अब उहाँले यसको जवाबदेही हुनुपर्छ, के पाउनु भयो, किन तपाईँले चाहिँ युवराज सफल चोर हो
हो होइन, ठिक छ।
म सबभन्दा पहिला साथीहरू, मिडियाकर्मी साथीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने, म बागलुङबाट चाहिँ सिङ्गल एउटा संयुक्त नागरिक अभियान, भ्रष्टाचार विरुद्ध संयुक्त नागरिक अभियान चाहिँ सञ्चालन गरेर बागलुङमा एउटा मुभमेन्ट गरिसके पछाडि बागलुङ जिल्लामा चाहिँ दुईवटा सहकारीले 3 अर्बभन्दा बढी चाहिँ पैसा घोटाला गरिसके पछाडि त्यहाँबाट गृह प्रशासनले, त्यहाँको चाहिँ स्थानीय प्रशासनले चाहिँ उनीहरूलाई पक्राउ नगरेको भइसके पछाडि म हिजो 4 दिनदेखि चाहिँ काठमाडौँमा छु।
भनेर भन्नुभयो त्यो बिचमा?
म नितान्त अभियन्ता हुँ। अभियानकै हिसाबमा चाहिँ म यहाँतिर आइरहेको थिएँ र पोखरामा पनि मैले 0 किलोमिटरबाट चाहिँ यो लखन थापा, नेपालको प्रथम शहीद लखन थापाको शालिगमा चाहिँ माल्यार्पण गरेर शहीदहरूका सपनाहरू चाहिँ तुहाउने यी भ्रष्टहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर म काठमाडौँ आएँ। मेरो यो 2-3 दिनको बिचमा युवराज सफलजीसँग पनि मेरो भेट भएको थियो र हामी बिचमा चाहिँ अन्तरङ्ग कुराकानी भयो, साथीत्वको चाहिँ विकास भयो। यो हामीले चाहिँ के गरेको थियौँ भने यो 2-3 दिनको बिचमा चाहिँ त्यो जुन सहकारी अभियन्ता भन्ने, आफूलाई सहकारी अभियन्ता भन्नेले 3 करोड ठगेको छ, त्यसलाई चाहिँ हिजो मात्रै हामी गृहमन्त्रीज्यूलाई भेटेर ध्यानाकर्षण पत्र चाहिँ बुझाएर आज यो अन्तिम काठमाडौँको मेरो अन्तिम कार्यक्रम हो र अन्तिम कार्यक्रम चाहिँ गरेर म अहिले 2:30 बजेको फ्लाइटमा पोखरा र आज साँझ चाहिँ मेरो बागलुङमा पनि कार्यक्रम रहेको बलले म त्यता जाँदै थिएँ। मैले युवराज सफलजीसँग चाहिँ हात मिलाएर चाहिँ क्षमा माग्न चाहन्छु। यो मेरो चाहिँ नियोजित तरिकाले चाहिँ कसैले यसो गर्यो भन्दैमा चाहिँ हामी एक अर्काले चाहिँ यो अभियानकर्ताले दुःख मान्नुपर्ने हुँदैन। कतिपय सडकमा निक्लिँदै गर्दाखेरि लाठी खाइन्छ, ढुङ्गा खाइन्छ, इँटा खाइन्छ, त्यसको विरुद्धमा पनि चाहिँ हामी हाम्रा आवाजहरूलाई चाहिँ मर्न दिने छैनौँ, हामी अगाडि जान सक्छौँ।
तर तपाईँले नै नेतृत्व गरेको आन्दोलनमा युवराज सफलले ऐक्यबद्धता गर्न आउँदै गर्दा उहाँमाथि आक्रमण हुन्छ भनेपछि यसको जवाबदेही तपाईँ हुनु पर्दैन, यसको जिम्मेवार तपाईँले लिनु पर्दैन।
हो, म जवाब त्यही छु, त्यही भएर नै साथी मैले चाहिँ युवराज सफलसँग चाहिँ क्षमा मागिरहेको छु। मैले जुन अभियानलाई चाहिँ नेतृत्व गरिरहेको थिएँ त्योभित्र चाहिँ एक दुईजना उच्छृङ्खल युवाहरूले चाहिँ जुन प्रवृत्ति देखाउनु भयो त्यसको लागि चाहिँ म मिडिया मार्फत र युवराज सफलजी साथमै हुनुहुन्छ, उहाँलाई हात मिलाएर चाहिँ क्षमा याचना गर्न चाहन्छु।
र म के कुरा भन्छु भने जो यहाँ अरू बाँकी कोही छ कि छैन, मैले अनुहार क्याच गरेको छैन, यदि कोही छ भने पनि त्यसको हिसाब किताब हुन्छ र तपाईँको चाहिँ त्यो कतिजनालाई पक्रेको छ त्यो कुरा अपडेट म त लिन्छु र तिनीहरूलाई कानुनी दायरामा ल्याउनको लागि। यसको अर्थ यो हो कि युवराज सफलले ठुला माछालाई कारवाही गर्छु भन्दा तपाईँको चाहिँ उनीहरू त्यो ठुला माछाको पैसा खाएर आएका रहेछन्। यस्ता बिकुवाहरूलाई तपाईँ सडकमा नआउन म आग्रह गर्दछु। अब यहाँ व्यक्तिलाई कसैले दुर्व्यवहार गर्यो गर्ने ठुलो कुरा होइन, त्यो ठुलो कुरा होइन। तर अब उहाँलाई मैले भन्ने कुरा पनि रहेन। यो कुनै मोर्चा कुनै सङ्गठनले गरे पनि होइन, एउटा उहाँ आफ्नो आफ्नो पहलमा उहाँले जुन खालको एउटा साहस गर्नुभयो त्यो कुराले गर्दा यसलाई ओझेलमा पार्नु हुँदैन। ठुला माछाहरूलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ, तर कारवाही गर्छ भन्छु। हस् त, धन्यवाद, नमस्ते।
एउटा कुरा के भन्दाखेरि यो चाहिँ अभियान साझा अभियान हो। यो साझा अभियानको सन्दर्भमा युवराज सफलको पनि के छ भन्दा एकबद्धता थियो।
हजुर।
यो एकबद्धतालाई के भन्दाखेरि एउटा सहकार्य, समर्थन र राष्ट्रका भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सिलसिलामा यो जनताको आवाजलाई रोडबाट वर्तमान सरकारलाई खबरदारी भएर, जवाबदेही भएर नक्कली भुटानी शरणार्थीमा यो रहेका योजनाकारहरू बयानको आधारमा, अडियोको आधारमा उनले उन्मुक्ति पाउनु हुँदैन। यो देश हाम्रो हो, यो देश मेरो पनि हो भनेर एकबद्धता जनाएको अवस्था विद्यमान छ। यसमा चाहिँ युवराज सफलमाथि भनौँ जुन कुराहरू आयो यसलाई चाहिँ अलिकति राम्रो पक्ष होइन। किन भन्दाखेरि यो हामी सबै एक भएर अगाडि बढ्ने हो।
तर यो विभिन्न विभिन्न विषयमा हामी अभियन्ता हौँ, देशका युवा अभियन्ता हौँ भनिएका व्यक्तिले नै युवराज सफलमाथि हातपात गरेको देखियो। भनेपछि युवराज सफल चाहिँ नि देश विरुद्ध उनीहरूले देख्न थाले। यसलाई तपाईँले
होइन युवराज होइन, यो
यो होइन, यो राजनीतिक पक्ष
यसको भएको नाताले के हेर्नुहुन्छ?
होइन त्यो होइन, यो राज म भन्दैछु।
विपक्षको कुरा चाहिँ हुनसक्छ। प्लिज यो राजनीतिक पक्ष विपक्षको कुरा हुनसक्छ, कसैलाई कोही मन पर्न सक्छ, कसैलाई कोही मन पर्न सक्छ। यसको मतलब यो होइन कि भ्रष्टहरूलाई चाहिँ कारबाही गर्नको लागि चाहिँ कसैले हिम्मत हार्नु हुँदैन, कसैले पनि चाहिँ आफ्नो अभियानलाई चाहिँ त्यो कतैबाट घुसपेट हुन्छ, राजनीतिकरण हुन्छ भने त्यसलाई चाहिँ हामी खबरदारी गर्छौँ। चुनौती साथ हामी भन्न चाहन्छौँ कि हामीसँग आएर बस गर्नुहोस्। मेरो चाहिँ कार्यक्रम, मेरो अभियानमा चाहिँ जस्तो खालको चाहिँ घुसपेट भएको छ, यो घुसपेटलाई चाहिँ म खेद गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु।
अब तपाईँहरू जो अभियन्ता भन्नुहुन्छ नि, विभिन्न एउटा केही केही व्यक्तिहरूको झुन्ड जस्तो बनाएर यो अभियान चलाउनुहुन्छ, देशकै लागि हो भन्नुहुन्छ, भ्रष्टाचारकै विरुद्ध भन्नुहुन्छ, तर तपाईँहरू नै एक हुन सक्नुहुन्न। जनताहरूलाई कसरी विश्वास दिलाउन सक्नुहुन्छ तपाईँले गरेको काम राम्रो?
मैले तपाईँलाई अघि पनि चाहिँ भनिसकेँ, तपाईँकै मिडिया मार्फत अघि पनि भनिसकेँ, म बागलुङबाट एक्लै काठमाडौँ आएको हुँ। मैले यो आज जुन पछाडि फर्केर गर्ने कार्यक्रम चाहिँ छ, यो मेरो चाहिँ प्लानिङमा चाहिँ भएको थियो। सबै साथीहरू यसमा ऐक्यबद्धता जनाएर आउनुभयो, को को ऐक्यबद्धता जनाएर आउनुभयो यसमा चाहिँ मैले फिल्टराइज गर्ने कुरा भएन, तर पनि त्यो फिल्टराइज नगर्दै गर्दाखेरि कस्तो खालको मान्छेहरू, कस्तो घुटपेटीहरू चाहिँ यहाँ छिर्नुभयो भन्ने कुरामा चाहिँ अब त्यो विषयलाई चाहिँ अन्यत्रतिर चाहिँ मोड्ने कुरा चाहिँ नगरौँ। जो भ्रष्टाचार विरुद्धको अभियान साझा अभियान हो, सबैको अभियान हो, यसमा चाहिँ सबैको एकबद्धता हुनुपर्छ, सबै नेपालीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हुन्छ, डिएसपी साहब के भन्न चाहनुहुन्छ? अब जस्तै जुन किसिमले भ्रष्टाचारका यी अभियन्ताहरूमा पनि एकरूपता देखिँदैन, तपाईँ पनि यही अभियान लिएर धेरै लामो समयदेखि चाहिँ नि सङ्घर्ष गरिरहनु भएको छ। अब के गर्नु पर्ने देखिन्छ, कहाँनिर के गल्ती भइरहेछ यहाँ अभियन्ताहरू नै नमिल्नुमा?
वास्तवमा के छ भन्दा यहाँ नेतृत्वको खाँचो। वास्तवमा के भन्दा जबसम्म एउटै सोच, एउटै मिसन, एउटै भिजन लिएर अगाडि बढेका राष्ट्रप्रेमी युवा सर्वमान्य जनताहरू जबसम्म एकबद्ध भएर मैले देशबाट के पाउँछु भन्दा पनि मैले देशलाई के दिन सक्छु, I make my country myself भन्ने खालको राष्ट्रभाव एकअर्कामा जगाउन अनुरोध पनि गर्दछु। तथापि यो अभियान भनेको के भन्दा सरकारहरूले उल्टो बाटोमा हिँडिरहेको छ। सरकारले विवेक शून्यता प्रयोग नहोस् र नेपाल प्रहरीलाई एउटा के भन्दा राजनीतिक दुर्गन्धबाट मुक्त गराउनु पर्दछ। अहिले राजनीतिक हस्तक्षेपबाट बाहिर राख्नुपर्छ र अहिले यो राष्ट्र नै बेइज्जत भएको सवालमा साङ्गठनिक जुन एउटा अन्तर्राष्ट्रिय चाहिँ साङ्गठनिक ठगी अपराधमा संलग्न भएका र मानव तस्करीमा संलग्न भएका, राष्ट्रद्रोहको मुद्दामा संलग्न भएका, नेपाल र नेपालीको शिर चाहिँ निहुर्याउन सफल भएका यी भ्रष्टाचारी राष्ट्रघाती देशद्रोहीलाई निर्मम भएर नेपालको कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने सिलसिलामा खबरदारी गर्दै आएको अवस्था हो। यो अवस्थामा हामीले चाहिँ के भन्दा देशका नेतृत्वलाई, अहिलेको गृहमन्त्री र सम्मानित प्रधानमन्त्रीलाई रोडीबाट खबर गर्दा तपाईँले खुट्टा नकमाउनुहोस्, तपाईँ नहडबडाउनुहोस्, नअत्तालिनुहोस्। जनताले रोडबाट, बस्ती बस्तीबाट, सडक सडकबाट, दूर दराजबाट समर्थन गरेको छ र ठुलो माछा उम्कनु हुँदैन, बुढा माछालाई फ्राई गरेर खानु हुँदैन भनेर यो रोडबाट नेपाल सरकारलाई खबरदारी गर्ने अभियानको यो प्रारम्भ र निरन्तरता रहेको यहाँमा जानकारी गराउन चाहे।
हुन्छ डिएसपी साहब, धन्यवाद यहाँलाई।
धन्यवाद। जय जननी।